आज यो जुन जानु हिमाल भनेर भन्दो रहेछ, मैले फर्स्ट टाइम सुनेको, तर योभन्दा अगाडि मैले सुनेको कुम्भकर्ण। तर यसको जुन पौराणिक अथवा यसको प्राचीन कालदेखि भनिएको या जानिएको भनेको फक्ताक्लुङ भनेर पनि सुनेको, र फक्ताक्लुङलाई कुम्भकर्ण बनाइएको, जानु बनाइएको। खैर केही छैन, आज यो ठाउँसम्म आइपुग्नको लागि विशेष गरेर हाम्रो अनि त्यसपछि हाम्रो दुईजना दिदीहरू हुनुहुन्छ, नयन कान्छी दिदी, उहाँहरूलाई पनि विशेष धन्यवाद। उहाँहरूको कारणले गर्दाखेरि म पनि यहाँ आउने मौका पाएँ। म यहाँ आउनुको कारण के हो भने मैले खालि घुम्नको लागि मात्र नभएर यहाँको विशेषताहरूलाई अवलोकन गर्नु, यहाँको जुन ट्रेकिङहरू अनि यहाँको पर्यटकीय सम्भाव्यता के हो है, र यहाँको चाहिँ पूर्वाधारहरू के कस्तो छन्, यो कुराहरूलाई पनि मैले हेर्नको लागि, बुझ्नको लागि, जान्नको लागि र यहाँ जति पनि यो ट्रेकिङ व्यवसायमा लागि परेर जुन कार्य गरिराख्नु भएको छ उहाँहरूको के कस्तो छ, यो कुरा समग्रमा मैले बुझ्नको र जान्नको लागि मैले आज यो हिमालको फेदमा आइपुगेको छु। र एकदमै मलाई खुसी पनि लागेको छ, यति सुन्दर दृश्य मेरो पछाडि तपाईँहरूले देखिराख्नु भएको छ कि फक्ताक्लुङ मेरो र यो कुरा गर्दाखेरि मलाई एकदमै गर्व लागेको छ। मेरो देश यति धेरै सुन्दर छ, यति धेरै धनी छ, र पनि गरिब छौँ हामी, होइन? हामी साह्रो नेपालीहरू गरिब छौँ। आज विदेशबाट यसरी चाहिँ मुलुकलाई हेर्नको लागि, भिजिट गर्नको लागि, अवलोकन गर्नको लागि, रमाउनको लागि उहाँहरू यहाँ आउनुहुन्छ भने जय मङ्गोल, जय मूलवासी साथीहरू। यति बेला चाहिँ म
I take my jacket and maybe I give my bag to Babu.
Taplejung जिल्लाको यो फक्ताक्लुङ भन्ने त सुन्नुभएको होला।
Okay. Ah!
Wow.
No problem.
यसलाई कहिले कहिले कतिपयले Kumbhakarna भन्छ,
Wow. Broken Lubix is finished.
No, it's not finished.
तर म Kumbhakarna भन्दा पनि फक्ताक्लुङ भन्छु।
Not finished? 100%?
100%.
यो फक्ताक्लुङ चाहिँ
No.
Later.
यो यहाँको Original name हो
Later, yeah. Tu veux porter ton sac, Catherine?
र Kumbhakarna भनेको चाहिँ पछि राखिएको नाम
Sakadu is difficile.
रहेको छ।
Donnez-moi, hein, Catherine.
र अहिले चाहिँ हामी यसकै फेदीमा छौँ र यहाँ माथि मन्दिर पनि छ।
Sakadu.
यहाँ विशेष गरेर मूलवासीहरूको मङ्गोलहरूकै मन्दिर पनि रहेको भन्ने छ।
One, right?
सो हामी त्यहीँसम्म जाँदैछौँ र निरन्तर यात्रामा छौँ। अब आज मौसम खराब भएकोले एकदम धुम्म छ। अहिले फुर्र हिउँ पनि परिरहेको छ। यो पहाडहरू कति सुन्दर छ है आफैमा। र यतातिर मेरो ब्याक साइड ब्याकग्राउन्डमा पनि हिमालय देख्दै हुनुहुन्छ र यता खम्बाचेनको यो उपत्यका छ, देखिराख्नु भएको छ। हामी यहाँ तलबाट कछारै कछारै आएका छौँ। अब भने हामी लगभग निकै माथि नै पुगेका छौँ। सायद यहाँ 4500 अल्टिच्युड छ। यो अल्टिच्युडमा चाहिँ हामी आज सैर गर्दैछौँ। यहाँ चाहिँ हाम्रो एकदम नेपाललाई माया गर्ने हाम्रो दिदी हुनुहुन्छ, हाम्रो कान्छी दिदी। नेपाललाई धेरैचोटि माया गरेर धेरैचोटि आइसक्नु भएको छ।
Zero.
यता काका, his my uncle, यता मेरो ठुल दिदी,
Okay.
मेरो बाबु।
मेरो ठुल दिदी, उहाँ धेरैचोटि आउनु भएको छ, 26 time visit in Nepal.
नमस्ते। Oh. Yeah.
ल, उहाँको त रेकर्ड नै, हजुर उहाँले त रेकर्डै राखिसक्नुभयो।
तपाईँको देश धेरै धेरै राम्रो छ।
उहाँले कति धेरै नेपाललाई माया गर्नुहुन्छ त्यसको वर्णन गर्न सकिँदैन। अनि हामी चाहिँ जाँदैछौँ ठुल दिदीहरूसँग। हाम्रो ब्युटिफुल दिदी, ठुल दिदी हुनुहुन्छ।
बिस्तारै बिस्तारै जाने।
बिस्तारै बिस्तारै हामी उकालो जाने, हिमालतिर जाने। प्रकृतिको बयान गरी साध्य छैन। हाम्रो नेपाल आफैमा सुन्दर छ। सुन्दर मात्र नभएर संसारकै एउटा यस्तो घर हो जहाँ चाहिँ हरेक जडीबुटीहरू यहाँ पाइन्छ। ल हेर्नुहोस् न, यहाँ जडीबुटीहरू सबै, यो जडीबुटी मग मग बास्ना आइरहेको छ। यहाँ पाँच औँले, त्यसै गरेर यो सुनापाती, त्यसै गरी धुपी सल्लाह, यहाँ यो सबै जडीबुटी नै हो। अनि भैरुङपाती, त्यसपछि सुनाखारी, अनि लालीगुराँस। लालीगुराँसका चाहिँ नि लगभग 26 समथिङ 26वटा होला यहाँ चाहिँ नि प्रजाति पाइन्छ भन्ने छ। 26वटा हो कि 23वटा, मैले अलिकति बिर्सेँ। अनि चिराइतोहरू पाउँछ। असाध्यै मगमग वासना आइरहेको छ, जहाँ कि यहाँ चाहिँ पुरै जडीबुटी नै जडीबुटी। अनि जता हेऱ्यो हिमालै हिमाल, अनि एकदमै सुन्दर अनि विशाल पहाडहरू छ। अनि एकदमै लोभलाग्दा दृश्यहरू छन् है। म त यहाँ त रमाएर यति धेरै चाहिँ नि मजा आइरहेको छु। अनि फर्स्ट टाइम यो अनुभवको लागि यो हिमाल छेउतिर आएको छु। यहाँको रोचक चाहिँ के छ भने धेरै यहाँ अवलोकन गर्ने मानिसहरू आउनुहुन्छ, विशेष गरेर नेपाली त छँदैछ, फरेनरहरू जो विदेशी पाहुनाहरू आउनुहुन्छ र अवलोकन गर्नुहुन्छ, भ्रमण गर्नुहुन्छ अनि उहाँहरू रमाउनुहुन्छ। तर यहाँको एउटा दुःखको कुरा छ कि यति सुन्दर ठाउँमा यस्तो रमणीय वातावरण, यति एउटा नेचुरल र रिसोर्सहरू हुँदाहुँदै पनि नेपालले यसलाई युटिलाइज गर्न सकेका छैन। देशको नेताहरू सायद खराब भएर हुनसक्छ। हाम्रो देश पछि पर्नुको कारण पनि त्यही नै हो। यति राम्रो यहाँ मान्छेलाई सुती सुती खान पुग्ने हामीसँग रिसोर्सहरू छ, रिसोर्सेसहरू हाम्रो प्राकृतिक सुन्दरताको बयान गरी साध्य छैन। अब यो फक्ताक्लुङ मात्र होइन, यहाँ कैयौँ त्यस्ता हिमालहरू छ जो कि हामी कञ्चनजङ्घा बेस क्याम्प जाने भनेका छौँ, तर यहाँ हाम्रो दुईजना फ्रान्सेली पाहुनाहरू चाहिँ चढ्न सक्नुहुन्न होला सायद, यसो गाह्रो हुनसक्छ। र यहाँ भ्रमण गरेर आउँदै हुनुहुन्छ। हेलो नमस्ते।
नमस्ते।
ल पुरा चाहिँ नि उहाँहरू अवलोकन गरेर झर्नुभयो। हाम्रो यहाँ साथीहरू पनि झर्दै हुनुहुन्छ, नेपालको झन्डा फहराएर।
झर्दैछौँ है हामी। फहराएर।
ल यहाँ धेरै यसरी अवलोकनकर्ताहरू हुनुहुन्छ, आउने जाने गरिराख्नु भएको छ। र विशेष गरेर चाहिँ यो बाटोमा मैले हिँडिराख्दाखेरि आज हामी 18 तारिकदेखि पैदल यात्रामा छौँ। आज 21-22 तारिक भइसकेछ। यो दिनहरूमा चाहिँ नि ठाउँ ठाउँमा बाटोहरू खराब, एकदमै खराब बाटोहरू चाहिँ नि भेटियो, खराब बाटोहरू देखियो है। यहाँको स्थानीय पालिका अनि प्रदेश सङ्घले यस्तो महत्त्वपूर्ण एउटा पर्यटकीय गन्तव्यहरूलाई चाहिँ मुख्य कुरा त बाटोको सुविधा चाहिँ नै महत्त्वपूर्ण रहेछ। अनि यहाँ धेरै ठाउँहरूमा पहिरो गएको र त्यसलाई समयमै त्यसलाई तुरुन्तै रिपेयर नगरेको अथवा नबनाएको र एकदमै जोखिमपूर्ण तरिकाले यात्रा गरेको पनि देखियो। अनि जोखिमपूर्ण यात्रा सँगसँगै एकदमै कठिनाइ रहेको छ। अनि अब यो होटलहरूको सुविधा ठाउँ ठाउँमा अनि एकदमै सस्तो र भरपर्दो हुनु पर्यो, तर एकदमै महँगाइ छ, गाह्रो छ। ल हेलो नमस्ते सेवाहरू दिदीहरू, ल है सुन्दर ठाउँमा पुगेर आउनुभएको छ। अनि विशेष गरेर यहाँको पोटर जो भारी बोक्नेहरूको चाहिँ भरपर्दो ज्याला, जो चाहिँ मजदुरको रूपमा उहाँ कार्यरत रहनुभएको छ, उहाँहरूले पनि यो समय सापेक्ष भनौँ न उहाँहरूले ज्याला पाएको जस्तो मलाई लागेको छैन हैन। यति महँगो ठाउँ छ है, खाना खाएको कतिपय ठाउँमा 500 लिन्छ। अनि जम्मा पारिश्रमिक 1700-1800 हुँदो रहेछ। त्यसमा बिहानको ब्रेकफास्ट अनि त्यसपछि लन्चको हैन अनि डिनरको यताउता गर्दाखेरि त अब कोही ठाउँमा त 1000-1200 नै लिँदो रहेछ। अनि उसलाई अब एक्स्ट्रा केही चिज खानु मन लाग्यो भने खाला, त्यसो गर्दाखेरि उसको कति पनि नबस्ने रहेछ। त्यसो हुँदाखेरि यो एकदम दुःखद छ हैन। मजदुरहरू भनेको चाहिँ भगवान हुन्, किनभने मजदुर बिना यो पृथ्वीमा जति नै फुल लगाए पनि केही हुनेवाला छैन। किनभने मजदुरहरूले चाहे त्यो भारी बोक्ने किन नहोस्, चाहे बारी खन्ने किन नहोस्, चाहे गिटी कुट्ने किन नहोस्, चाहे घर बनाउने किन नहोस् हैन, उसले आफ्नो पारिश्रम चाहिँ सही मूल्याङ्कनसहित पाउनुपर्छ। किनभने उनीहरू भनेको निर्माता हुन् है, उनीहरू भनेको निर्माता हुन्, उनीहरू भनेको यो पृथ्वीवासीलाई बचाउने हुन्। सो उहाँहरूलाई चाहिँ नै धेरै माया गर्नुपर्छ। म यसपल्ट यो कञ्चनजङ्घा बेस क्याम्पसम्मको यात्रामा मेरो अङ्कल अशोक राई हुनुहुन्छ। मैले यहाँ आउनुको उद्देश्य एउटा राखेको छु, के हो त भन्दाखेरि यहाँ के रहेछ त हैन, यो जुन ट्रेकिङ क्षेत्रको भनौँ न ट्रेकिङ क्षेत्रमा कस्तो रहेछ त सम्भावना, होइन? अनि त्यहाँभित्रका चाहिँ नि सकारात्मक र नकारात्मक पक्षहरूलाई बुझ्न निहाल्नको लागि पनि म यो ट्रिपमा आएको छु। विशेष गरेर म यहाँ चाहिँ नै भ्रमणको मात्र नभएर मैले त्यो उद्देश्य राख्दाखेरि म आफैले पैसा पे गरेर मैले त्यो मेरो क्षमताले भ्याउँदैन, सो मैले भारी बोकेर आएको होइन, अब एउटा पोर्टरको रूपमा आएको। अब कति लाग्न सक्छ यो खैरेको भारी बोकुवा भनेर, होइन? तर मेरो चाहिँ नि के हो, मेरो इच्छा चाहना भनेको भारी बोक्ने एउटा उद्देश्य होइन, तर मेरो उद्देश्य के हो भने यहाँ अवलोकन गर्नु होइन। एउटा कुरा त यहाँको पूर्वाधार के कस्तो छ। अब नेपाल अब अहिले सत्तारूढ पार्टी नेकपा एमाले छ। नेकपा एमालेका सांसद योगेश भट्टराई हुनुहुन्छ, उहाँ यही ताप्लेजुङकै हुनुहुन्छ र उहाँ आफै मन्त्री पनि भइसक्नु भएको अवस्था छ। मन्त्री भए तापनि यहाँको जुन पूर्वाधार पर्यटनको लागि आवश्यक पूर्वाधारको अवस्था हेर्ने हो भने निकै दयनीय छ। तर जुन हाम्रो प्रकृति छ त्यो प्रकृति अनुपम छ, सुन्दर छ अनि विशाल छ। अब यस्तो ठाउँलाई चाहिँ नि यति टाढो छ होइन। हवाई रुटको कुरा गर्नुहुन्छ भने काठमाडौँ टु भद्रपुर, अनि त्यहाँबाट फेरि सुमो स्कर्पियोहरू रिजर्भ गरेर ताप्लेजुङसम्म आउनु पर्दो रहेछ। त्यहाँबाट पनि फेरि विकट ठाउँहरूमा त्यस्तै नै छ। अनि त्यसपछिका बाटोहरू एकदमै अप्ठ्यारा छन्। विशेष गरेर बिचमा मैले सेखातमबाट इटरी भन्ने ठाउँसम्म त्यहाँ बिचमा बाटो बिग्रिएको छ, त्यहाँ एकदमै अप्ठ्यारो छ। त्यसपछि सेखाथुम सरी इटरी अनि एमजी लासा सम्मको बाटोहरू पनि त्यति राम्रो देखिँदैन, ठाउँ ठाउँ नराम्रा छन्। त्यसपछिको यताको बाटोहरू जस्तो ग्याब्ला फेरि त्यहाँ चाहिँ नै अलिकति नमिठो ठाउँहरू छ। त्यसपछिको यता घोन्चासम्मको राम्रै देखिन्छ र त्यहाँदेखि पनि यता खम्बाचेनसम्मको ठिक ठिकै देखिन्छ। र अब अझै अगाडिको बाटोहरू कस्तो छ त्यहाँ पुगिएको छैन, सो अब अहिले यसै हो भन्न सकिँदैन। यहाँ पनि तल पनि एउटा ताल जस्तो बनेको रहेछ, ऊ तल खेतमा यसरी तल हेर्नुभयो भने त्यो मेरो यो साइडमा यो ठ्याक्कै त्यहाँ ताल जस्तो छ, यहाँ यस्तो रहेछ। यहाँ माथिबाट यो चाहिँ नालको चाहिँ पख्लेर गएर त्यहाँ तल त्यस्तो बनाएको रहेछ। अनि यति राम्रो छ, यति सुन्दर छ है। धेरै देशको लगभग म धेरैवटा जिल्लामा घुमेँ होइन। ताप्लेजुङ फर्स्टचोटि हो र ताप्लेजुङको पनि यो फक्ताक्लुङमा चाहिँ नै आज फर्स्ट टाइम भयो होइन। र नेपालका यस्ता धेरै हाम्रो पर्यटकीय स्थलहरू छन् जो कि धेरै कुराको अभाव मैले महसुस गरिरहेको छु। पहिलो कुरा हवाई जस्तो सिधै मान्छेलाई अहिलेको समयमा धेरैभन्दा धेरै लामो टुर, लामो यात्राभन्दा पनि एकदम सर्ट एन्ड स्विट भ्यू हेर्ने, खाने, मजा लिने अनि सट्टै फर्किने होइन। किन अहिलेको 21औं शताब्दीमा चाहिँ नि सोही बमोजिमको चाहिँ नि मान्छेले सुविधाहरू खोज्छ होइन, त त्यो सुविधाहरू चाहिँ नि मैले पाइरहेको छैन। ल हेर्नुहोस्, हिमालको पानी सरर बगिरहेको छ। ल हेर्नुहोस्, जति माथि गयो त्यति मजा आउने, जति माथि गयो त्यति मजा आउने है। अनि मुख्यतया हामीलाई चाहिने भनेको चाहिँ नै बाटो नै चाहियो। अनि ठ्याक्कै सर्ट एन्ड स्विट। मानिलिउँ यहाँबाट कुनै ठाउँमा एउटा ठाउँमा चाहिँ नि भनौँ न यो तिरैतिर यो जुन घुन्साको तिरैतिर राम्रो रोडै भयो भने पनि, एकदमै पक्की रोड, पिच रोड भइदियो भने पनि त्यति टाइम लागेन, हिँड्न यात्रा गर्नको लागि त्यति सकस परेन। ल हवाई रुटको लागि समस्या भयो अथवा यहाँ प्लेन ल्यान्ड गर्ने त्यस्तो स्पेस छैन भने पनि राम्रो बाटो भयो, जस्तो एकदमै कालो पत्रे भयो र त्यहाँ चाहिँ सरर हिँड्नलाई चाहिँ नि सहज होस्, धुलो नहोस् होइन, धुलो मैलो फोहोर मैला नहोस्, अनि ठाउँ ठाउँमा चिया नास्ता गर्ने होटलहरू होस् होइन। त्यो भयो भने मान्छे कति आउँछ आउँछ होइन। त्यो अथाह यहाँ चाहिँ नि पर्यटकीय सम्भावना छ। त अहिले त धेरै दुःखले रहेछ, किनभने धेरै दुःख छ, कति मान्छेले हिमालको फेद पुग्नै सक्दैन। अब यहीँ हाम्रो टोलीहरू दुईजना हुनुहुन्छ, उहाँहरू पनि अब बेस क्याम्प पुग्न सक्ने हो कि नसक्ने हो थाहा छैन। त्यसले गर्दाखेरि एउटा बाटो राम्रो भयो भने मान्छेले र यातायातको सुविधा भयो भने होइन, यातायातको सुविधा हुनु पर्यो, ठाउँ ठाउँमा होटल, यो चाहिँ चियापान गर्ने खानपिन गर्ने ठाउँको राम्रो बन्दोबस्त अनि एकदमै सस्तो सुलभ भरपर्दो भयो भने यहाँ चाहिँ नि मान्छे भनौँ न दिनमा दुई चारवटा ग्रुप यहाँ आउँथ्यो भने चाहिँ नि सयौँ हजारौँको ग्रुप आउन सक्छ यहाँ होइन। किन भन्दाखेरि मान्छेले यहाँ चाहिँ नि प्रकृतिसँग रमाउन आउन सक्छ, प्रकृतिसँग एउटा साइनो बस्न आउँछ, प्रकृतिसँग चाहिँ खेल्न आउँछ कि होइन। तर अब मान्छे यहाँ चाहिँ नि आउँदा आउँदै थाक्छ होइन, एकछिन रमाइलो त हुन्छ, एकछिनपछि फेरि त्यही हो, बाटो त्यस्तै छ, सो मजै हुँदैन। त्यसले गर्दाखेरि त्यो मजाको लागि चाहिँ नि धेरै पूर्वाधारको आवश्यकता छ र राज्यले यसको पहल कदमी लिनुपर्छ। अब साथीहरू, अब फेरि कहाँ हरायो भनेर धेरै साथीहरूले चिन्ता व्यक्त गर्नुभयो होला, फोन पनि लाग्दैन फेरि। हेर्नुहोस्, फोनको सुविधा यहाँ चाहिँ कम्तीमा फोन सम्पर्क सञ्चारको विच्छेद छ यहाँ होइन। यहाँ मान्छे केही भयो भने सम्पर्क हुन सक्ने सम्भावनै रहेनछ, त्यस्तो कठिनाइ छ है, त्यसले गर्दाखेरि गाह्रो छ। अब यो कुराहरू चाहिँ राज्यको ध्यान चाँडो पुग्नुपर्छ। हुन त राज्यलाई के भन्ने, राज्य त छ कि छैन भन्ने नै भइरहेछ। सो अब यसै हो भन्न सकिँदैन। र अहिले चाहिँ हामी निकै हाईमा पुगिसकेका छौँ। लगभग यहाँ त मेरो ख्यालमा 4400 मिटर हाईमा छौँ जस्तो लाग्छ मलाई। 4400-4500 जुन मन्दिर हामी जाँदैछौँ त्यो ठाउँमा पुग्नको लागि 4500 मिटर छ भन्ने छ त्यो ठाउँ, त्यो बिन्दुमा चाहिँ। अब यो लगभग 7000 7500 भन्दा माथि छ यो कुम्भ जुन कुम्भकर्ण हिमाल भन्छन्, तर यसको खास नाम फक्ताक्लुङ। अनि हामी यहाँ यही फक्ताक्लुङको फेदीतिर जाँदैछौँ। ल, एकदमै खुसी लागिरहेको छ। आज चाहिँ यो लगभग यति हाईमा चढेको चाहिँ आज पहिलोचोटि हो मेरो चाहिँ, फेरि यति उच्च ठाउँमा। अझ योभन्दा उच्च बिन्दुमा हामी पुग्ने प्रयासमा छौँ। Let's see. Wow, Kumbhakarna फक्ताक्लुङ है मित्रहरू। यता हेर्नुभयो भने एकदमै ग्लेसियर चट्टानी भाग छ, अनि यता अरू हिमालहरू पनि देखिरहेको छ। यो फेरि अर्कै हिमाल हो। यो चाहिँ पुरै यहाँ चाहिँ यो यहाँ माथिबाट यो जुन ब्याकग्राउन्डमा चाहिँ यहाँ राई लिम्बू समुदायको विशेष गरेर धार्मिक स्थल माङखिम रहेको छ। र म चाहिँ ठ्याक्कै मेरो अगाडि चाहिँ अथवा यता चाहिँ यो हिमाल रहेको छ फक्ताक्लुङ। अब यसलाई नाम परिवर्तन गरेर कुम्भकर्ण हिमाल पनि भन्ने गर्दा रहेछन्, तर अब यसको ओरिजिनल नाम चाहिँ कुम्भकर्ण नभएर यो चाहिँ फक्ताक्लुङ रहेको छ। र फक्ताक्लुङ हिमालको फेदमा छु है त। तपाईँहरूले देखिराख्नु भएको छ ठ्याक्कै पारी यहाँ चाहिँ एकदमै ठुलो ग्लेसियर छ यो हैन, एकदमै यहाँदेखि पारी ठ्याक्कै नजिकै छ। यहाँ यो हिमाल देखिराख्नु भएको छ है। आज वेदर अलिकति ठिक नभएकोले अलिकति क्लाउडी देखिएको छ, सो राम्रो देखिएको छैन, तर पनि जो मुनि मुनि भए पनि देखिराख्नु भएको छ। र अहिले चाहिँ म लगभग 4700-800 मिटरको हाईमा छु होला सायद। यहाँ एक्ज्याक्टली यहाँ चाहिँ कुनै यति हाई छ भनेर यहाँ बोर्डहरू नभएकोले गर्दाखेरि म चाहिँ अलिकति कन्फ्युजमा छु। यहाँभन्दा केही तल साथीहरूले 47-48 छ होला भनेर गुगलमा चाहिँ त्यस्तै 48 छ भन्ने कुरा गर्नुभएको छ। र यो हिमाल चाहिँ लगभग 5500 भन्दा माथि छ। एक्ज्याक्टली मलाई थाहा छैन, तर 5500 भन्दा माथि नै रहेको हिमाल हो। र एकदम रमाइलो भइरहेको छ। जतातता हिमालै हिमाल वरिपरि, अनि पहाडले ढाकेको छ। यतापट्टि हेर्नुभयो भने यो पहाडले ढाकेको छ। यसरी म चाहिँ यो जुन यहाँदेखि देखिएको यो हिमाल माथिदेखि आएको हिमालको मुनि ए के अरे सरी यो साइडबाट चाहिँ म आएको। सो अब यहाँदेखि फेरि तल पुग्नलाई चाहिँ नि मलाई 2 घन्टा जति लाग्ला।
अघि साथीहरू थियो, साथीहरू फर्किनु भयो। ल हेर्नुहोस् त, एकदम ग्लेसियर। जबसम्म हामीले हाम्रो माटो बुझ्दैनौँ, जबसम्म हाम्रो यो धरतीलाई बुझ्दैनौँ, जबसम्म हाम्रो यो प्रकृतिलाई बुझ्दैनौँ, जबसम्म हाम्रो यो स्रोत साधनहरूको चाहिँ उपयोग गर्न सक्दैनौँ भने हामी जहिले पनि गरिब रहन्छौँ। त गरिब रहनुकै कारण भनेकै के हो भने हामी आज आफै यो देशमा एउटा दास जस्तो भएर बाँच्नुको अर्थ रहँदैन। त्यस कारणले गर्दाखेरि अर्थपूर्ण बाँच्नको लागि तपाईँ हामी तमाम देशका देश विदेशमा छरिएर बस्ने आम मूलवासी मङ्गोल समुदायहरूले चाहिँ अब पूर्ण विचार गर्नुपर्ने समय आएको छ। र म आज यो यति हो कि मैले यहाँ जति पनि हाम्रो चाहिँ नि दिदीहरू हुनुहुन्छ अनि अङ्कलहरू हुनुहुन्छ, विशेष गरेर उहाँहरूको साथमा म आएँ। म आउँदाखेरि मेरो अङ्कलले रिक्वेस्ट गरेँ कि म यहाँ टुरिस्टको रूपमा त म जान्न, तर उहाँले भन्नुभयो भारी बोक्नु त मैले पाप हो, के अरे चाहिँ नि उहाँले भन्नुभयो। तर म आफ्नो एउटा चाहिँ नि विचारले, आफ्नो स्वस्फूर्त एउटा विचारबाट म प्रेरित भएर म यहाँ आएको। अङ्कल म जान्छु, म भारी बोक्नको लागि मलाई लाज लाग्दैन, किनभने भारी बोक्दैमा, काम गर्दैमा कोही पनि गरिब हुँदैन, कोही पनि चाहिँ नि गलत हुँदैन, कोही पनि सानो हुँदैन। त्यस कारण काम ठुलो सानो हुँदैन। म भारी बोकेर यहाँ आएँ, त्यस कारणले गर्दाखेरि आज म यहाँ आइपुगेँ। मेरो आफ्नै खर्चले हो भने यो सम्भावना थिएन। त्यस कारणले गर्दाखेरि यहाँलाई मैले यही सन्देश दिन चाहन्छु कि यो देश बन्ने भनेको श्रमले हो, यो देश बन्ने भनेको मेहनतले हो, यो देश बन्ने भनेको गफले होइन, यो देश बन्ने भनेको चाहिँ नि कामले हो। काम गर्नुपर्छ, सबैले मेहनत गर्नुपर्छ, सबैले चाहिँ नि यो देशलाई समृद्ध बनाउनको लागि आफ्नो ठाउँबाट पहल कदमी लिनुपर्छ भन्ने मेरो एउटा विश्वास हो। त्यस कारणले गर्दाखेरि आज यो फक्ताक्लुङको फेदबाट सम्पूर्ण देशभरि बस्नुभएका आम मूलवासी मङ्गोल दाजुभाइ दिदीबहिनीहरूलाई म यही सन्देश दिन चाहन्छु कि हामी गरिब छैनौँ, हाम्रो देश गरिब छैन, हाम्रो देश धेरै धनी छ, हाम्रो देश धेरै स्वर्ग छ। स्वर्ग काल्पनिक स्वर्ग, यहाँ चाहिँ विभिन्न शास्त्रमा काल्पनिक स्वर्गको कथाहरू निकालिन्छ, तर वास्तविक स्वर्ग यो हो कि हामीले चाहिँ यहाँ पुगेपछि मात्र थाहा हुँदो रहेछ। र आज मैले त्यो अनुभूति गरेको छु कि वास्तविक स्वर्गमा पुगेको छु र मेरो शिरमा फक्ताक्लुङ छ। फक्ताक्लुङको यो एउटा आशीर्वाद, यो फक्ताक्लुङको चाहिँ नि माया बोकेर फेरि म फर्किनेछु। Thank you so much. Jay Mongol, Jay Mongol.